फेरि पनि स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा अब भने पालो भएको छ के को भन्दाखेरि गफगाफको, कुराकानीको। र कुराकानी गर्नको लागि हाम्रो पूजनीय पिताजीले बोलाउनु भएको छ सङ्गीतकार, एकदमै चर्चित हुनुहुन्छ अहिले, बसन्त सापकोटा। हेरौँ फिल्मी किरोभित्रको फिल्मी किरो। आहा, ल बसन्त बाबुसँग कुराकानी गर्न पाउँदाखेरि त मलाई खुसी एकदम लागिरहेछ है।
मलाई पनि एकदमै खुसी लाग्छ तपाईँसँग कुरो गरेर पाउँदाखेरि चाहिँ।
बाबुलाई नि, बाबुले मलाई अरूले भन्थे कि त्यो फिल्मी किरो भन्ने कार्यक्रममा फिल्मी बाजेसँग चाहिँ गफ गर्न जान पाए हुन्थ्यो पाए हुन्थ्यो भनेर बसन्त बाबुले यति ठुलो सोध्नु भएको रहेछ, आज पुरा बल्ल
हो त एक वर्ष अगाडिबाट भनेको मैले, टाइमै जुरेन, बल्ल जुर्यो बाजेसँग गफ गर्ने।
बल्ल पालो, बल्ल जुरो, त्यो पनि जुरो, बाबुको पनि ट्याक्क चाहिँ जुङ्गा लगभग मेरो मेरो अलि लामो लामो हुन लागेको रहेछ,
तपाईँको उमेरमा मेरो तपाईँको जस्तै हुन्छ, तपाईँको उमेरमा तपाईँको जस्तै हुन्छ।
हुन्छ जस्तो लागेको छ।
अब मैले चाहिँ खासमा अब यो तपाईँकै फ्यान भएर मैले यो जुङ्गा पाल्न सुरु गरेँ हो।
भाइ यो जुङ्गा चाहिँ कहिलेदेखि पाल्नुभयो चाहिँ? आएदेखि पाल्नुभयो कि?
आएदेखि नै पालेको।
अच्छा, पुरै खौरिनु भएको छ छैन?
छैन।
यो जुङ्गाले चाहिँ ट्याक्क चाहिँ जुन चाहिँ सङ्गीतको चाहिँ सिर्जना फुर्छ नि, त्यो जुङ्गाले गर्दाखेरि बाहिर जान दिन्न क्या हो, चट्ट भित्रै।
खाने मुखलाई जुङ्गाले छेक्दैन भने बाबुबाजेको उखानै छ। अब यो उखान तपाईँले पनि सुन्नुभयो होला होइन? भनेपछि त्यो सङ्गीत गर्नलाई चाहिँ जुङ्गाले छेक्दैन क्या।
आहा, ल ठिक छ। बाबुको त एकदम चाहिँ सङ्गीतको त म पनि फ्यान हो नि त फेरि।
ल thank you so much हजुर।
एकदम त्यो सङ्गीतको मात्रै होइन, त्यो गीत पनि गाउनु भयो पछि सानानीलाई भेट्न आउँदा बाटैमा लाइटै कति एकचोटि यो मलाई सुन्न मन लाग्यो ठ्याक्क।
रातै परे बाटैमा,
ल अब मलाई आएन।
ल सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, ए अँध्यारोमा के भो के भो आँखै पनि देखिन, लडे म त सानानी रातो माटैमा, ए लडे म त सानानी रातो माटैमा।
आहा, कस्तो यो आफूलाई गाउनु मन लागेर गाउनुभयो कि यसपालि चाहिँ, अथवा चाहिँ अरूले चाहिँ होइन बसन्तजीले नै गाउनुपर्छ भन्ने कुरा?
अनि गाउनु मन लागेरै गएको मैले, गाउनु मन लागेर गएको।
अब पनि फेरि अब अरू अरू पनि आइरहेछ।
अरू पनि आउँदैछ, मेरो एल्बमको गीतहरू नै आउँदैछ, फिल्ममा पनि गाउँदैछु। अब गाउनुपर्छ भनेर चाहिँ सोच राखेर पहिला म गायकै हो। अब गायन विषय नै लिएर मैले अब पढेको पनि हो होइन। त्यसपछि अब गीत पनि गाउनुपर्छ भनेर चाहिँ लाग्यो। बाहिर चाहिँ आउनु पर्दो रहेछ क्या, त्यो भित्र बस्यो भित्र बस्यो, त्यही त्यो धेरै कुराहरू चाहिँ उयो किरो जस्तो भइदो रहेछ क्या। फिल्मी किरोमा कुरो गर्दा किरो जस्तो भइदो रहेछ, त्यो किरो चाहिँ बाहिर देखिँदैन, भित्रभित्र खान्छ भने जस्तो भित्रभित्र भइदो रहेछ, बाहिर देखिनु पर्दो रहेछ भनेर चाहिँ अब बाहिर देखिनु।
अब सङ्गीत मात्रै होइन, अब पर्दा अगाडि भनौँ न, सङ्गीतकारलाई त पर्दा पछाडि भन्ने चलन छ होइन त, पर्दा अगाडि नै ठ्याक्क आउने चाहिँ कुरो भयो।
हो त नि। हजुर
अब यसबाट चाहिँ अब संसारभर गएपछि अझै सबैले थाहा पाउने हुनुभयो होइन त।
हजुर एकदमै। हजुर
बाबुको त सुरुमा चाहिँ कति सालबाट चाहिँ सुरु गर्नुभयो काठमाडौँ आएर अरे?
सुरु त मेरो 55 सालमा हो। 55 सालबाट सुरु गरेको। 55 सालमा चाहिँ म म्युजिक पढ्न भनेर ललितकला क्याम्पसमा भर्ना भएँ। अनि त्यसपछि अब म्युजिक पढ्दै गएँ। पढ्दै गएपछि 61 सालबाट चाहिँ मैले काम गर्न सुरु गरेँ। दोषी भन्ने मुभीबाट मैले सुरु गरेँ। अनि 65 सालमा चाहिँ मेरो फर्स्ट सागरसरी चोखो माया आयो। अनि सागरसरी चोखो माया आएपछि
65को अन्तिम अन्तिमतिर होइन त, 65को अन्तिम अन्तिम।
हजुर हो
अनि त्यो एउटा बसन्त भन्ने एल्बम पनि बाबुले निकाल्नु 63 64 64, त्यसमा एकल सङ्गीत होइन त, सङ्गीत पनि त्यो सागर सरी चाहिँ ले त अब सिपी बाबुले पनि चाहिँ राम्रै कमाउनु भयो होइन त।
63 सालमा, 63 सालमा हजुर सबैले कमाउनु भयो त्यहाँ। राजु पाण्डेजीले कमाउनु भयो, केदार पराजुलीजीले कमाउनु भयो, बुढा सुब्बाले कमायो होइन। त्यो अब बसन्त सापकोटाले नाम कमायो।
आहा, होइन त्यहाँबाट चाहिँ बसन्त सापकोटाको फेरि आएको आइ टुच्चा टुच्चा आउने बेला बेला आउने तलकै पिटी सिम्पल सिम्पल पनि बाबुको होइन त, सिम्पल सिम्पल कान्छीको त्यसले पनि एक छत्र खायो फेरि,
हजुर हजुर ढल्को ढल्कोले खायो, नानीमुल्लाको गीतहरूले खायो।
ढल्क्यो ढल्क्यो खायो खायो खाएको खाइ खाएको खाइ गरिराखेको छ बाबुको होइन त।
हजुर हजुर
अब यो सङ्गीतबाट चाहिँ लागेर चाहिँ भनिसकेपछि अब मार्केट मात्रै खायो कि अलिकति ब्याङ्कको स्पेस पनि खायो?
अब ब्याङ्कको स्पेस त खानै पर्यो नि, यसैले बचाइरहेछ।
यो बाबुको यो सागर सरी नै एकदम पहिलो चाहिँ साह्रै नै चाहिँ मन परेको, अहिले पनि चाहिँ दर्शकले सदाबहारको गीतको रूपमा लिन्छन् श्रोताले।
हजुर
यो सागर सरी कसरी फुराउनु भएको थियो, कस्तो संयोग थियो, त्यो पो जान्न मन लाग्यो मलाई त अहिले।
यो सागरसरी भनेको चाहिँ यो लगभग 57 सालतिरै लेखा गीत हो मेरो। त्यति बेला चाहिँ अलिकति एकरो मायामा परेको बेलामा लेखा गीत हो यो। पोखरामै छँदाखेरि एकरो माया परिरहेको थियो।
लेखियो त्यो गीत। लेखेपछि अब सागरसरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँग जिउला, यति लेखेको थिएँ। अनि त्यसपछि त्यहाँबाट चाहिँ अब त्यो एकोहोरो प्रेम रहेछ भनेपछि तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला भनेर चाहिँ त्यो थपेँ। अनि त्यो चाहिँ धेरै मन पराउनु भयो। अब त्यसलाई चाहिँ एउटा मेलोडीको हिसाबले पनि, शब्दको हिसाबले पनि, सम्पूर्ण कुराहरूले गर्दाखेरि चाहिँ एकदमै मन पराउनु भयो। सिलसिला मुभी पनि चल्यो त्यही कारणले होइन।
हो।
जस मलाई पनि एज अ बसन्त सापकोटा सङ्गीतकार भनेर चाहिँ त्यो गीतबाट चाहिँ श्रोताहरू समक्ष चाहिँ चिन्नमा चाहिँ एउटा चाहिँ त्यसले धेरै भनौँ न एउटा टर्निङ पोइन्टै मेरो त्यही नै हो।
त्यो लय चाहिँ कति बेला फुराउनु भएको?
लय त मैले पोखरामा छँदा नै फुराएको हो होइन। अब हुन त अब अहिले चाहिँ भन्दाखेरि चाहिँ लाग्छ सागरै देखाएको थिइनँ मैले अब, तर पनि एउटा हाम्रो अब बेगनास ताल, फेवा ताल, तालहरूको छाल जसरी चाहिँ त्यो छाल चाहिँ एउटा हिसाबले भाइब्रेट हुन्छ होइन, त्यो छाल चाहिँ चटटक बग्छ, त्यही अनुसार चाहिँ त्यो सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँग जिउला, तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला, सागर सरी चोखो माया तिमीलाई दिउँला। त्यो छालसँगै मैले छालकै एउटा जुन गति त्यही अनुसारै चाहिँ कम्पोज गरेको गीत हो यो।
आहा, भनेपछि छालबाट प्रेरणा प्राप्त भयो, छाललाई देखेर तपाईँमा त्यो किसिमको चाहिँ सिर्जना फुरो भन्नु पऱ्यो।
हजुर, लेखेँ पहिला, तर कम्पोज गर्ने बेलामा चाहिँ प्रकृतिसँग नजिकै भएर कम्पोज गरेको गीत हो यो।
आहा, के भन्दाखेरि बाबुको चाहिँ त्यो सङ्गीतमा चाहिँ जस्तै एउटा कम्मरमाथि पटुकी, पटुकीमाथि घैला बाबुको होइन, पछि किनिदेऊ न साइला दाई होइन त, यो दुईवटा भाका त बाबुको त एउटै एउटै भयो होइन त।
हजुर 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 हजुर। होइन, त्यो होइन, किनिदेऊ न साइला दाइ होइन, अर्को गीत हो। तर पनि के भन्दा मान्छेहरूले भने छपक्कै फुलफुले बोटैमा भन्नेलाई चाहिँ भन्नुभयो हो।
ए अर्को गीत कुन चाहिँ अरे बाबु? ए अँ छपक्कै हो।
तर पनि मलाई के लाग्छ भन्दाखेरि तपाईँलाई मैले दुधको गिलास राखेर पानी खानुहोस् भन्दाखेरि चाहिँ होइन यो दुधै हो भन्नुहुन्छ क्या,
अँ
होइन र यो दुध हो किन पानी भनेको भन्नुहुन्छ भने जस्तै मैले पूर्वेली मारुनी फ्लेभर लिएको हो। त्यसमा मारुनी फ्लेभर लिँदाखेरि र समला बिट लिँदाखेरि चाहिँ त्यो बिट एउटै हुन्छ र फ्लेभर एउटै हुन्छ भनेपछि त्यसलाई मैले चाहिँ पश्चिमेली चाहिँ रोइला, पश्चिमेली टप्पा, पश्चिमेली चाहिँ के अरे तपाईँको सालै जस्तो बनाउन त सक्दिनँ म एकदम।
यो धेरैले भन्छन् एउटै एउटै भन्छन् कि, मैले नि यसमा उदाहरण दिन्छु।
अनि एउटै एउटै पनि त्यो पनि हो, फेरि मेरो दिमागबाट निस्किएको कुरा हो। कहिलेकाहीँ सन्तानको अनुहार पनि मिल्न गइहाल्छ नि चार पाँचवटा छोराले,
मिल्छ त्यो पनि हो, नबुझ्नेलाई बाबु भँगेर देख्यो भने 10वटा जम्मै एउटै लाग्छ होइन त, खास त फरक हुन्छ नि,
एउटै लाग्छ। अनि ढुकुर बाटोमा हिँड्या ढुकुर, उड्या ढुकुर, हाम्रो गाउँमा उड्या ढुकुर पनि एउटै लाग्छ, तपाईँको गाउँमा उड्या ढुकुर पनि एउटै लाग्छ, देखाएको ढुकुर हो नि त,
लाग्छ एउटै लाग्छ। अब पहिला पहिला त्यो मलाई पनि लाग्थ्यो त्यो कालो कालो मान्छे अग्लो देख्यो भने त्यो जम्मै यो फुटबल खेल्ने पेले हुन् कि जस्तो लाग्थ्यो बाबु।
हो नि। अनि
अनि के छ भन्दाखेरि कुरो अब अहिले त यो चाहिँ गीत सङ्गीतमा चाहिँ लाग्नलाई बाबुहरूको पाला जस्तो अलिअलि चाहिँ त्यो पछि पछि आयो के के भन्ने होइन त, गीत गाएर चाहिँ कम्पिटिसन हुने, अहिले पनि एकदम कम्पिटिसन आइरहेछन्।
हजुर
बाबुको पनि मैले कता कता कुरो पनि सुनेको थिएँ, बाबु पनि जज भएर बस्नु भएको रहेछ होइन त।
होइन, त्यो एउटा कमेडी सिरियल थियो, त्यो कमेडी सिरियल साँच्चैको होइन त्यो।
ए त्यो साँच्चैको होइन? त्यही त बाबु अनि हाम्रो रामचन्द्र चाहिँ बाबु अनि रामचन्द्र बुहारी नानी तिनजना जज भयो देखाएको थिएँ म,
हजुर, त्यो एउटा सन्देश हो। के भन्दा चाहिँ नेपाली मौलिक गीत सङ्गीतलाई चाहिँ माया गरौँ। नेपाली मौलिक गीत सङ्गीत भनेको चाहिँ हाम्रो एउटा पहिचान हो, एउटा सन्देश दिन मात्रै खोज्या।
सन्देश दिनु खोजे हो।
हजुर
अब एउटा चाहिँ जस्तै सङ्गीतमा लाग्ने मान्छेलाई अब बाबु चाहिँ यसरी चाहिँ एउटा दुःख गरेर चाहिँ अहिले यो स्थानसम्म आउनु भएको छ, कति सङ्गीतमा लाउँछन्, गायक बन्न चाहन्छन्, गायिका बन्न चाहन्छन्, यसको लागि चाहिँ के रियालिटी सो नै एउटा चाहिँ राम्रो माध्यम हो कि अथवा चाहिँ अर्को तरिकाबाट पनि त आउन सकिन्छ भन्ने पनि लाग्छ मलाई फेरि।
हजुर। रियालिटी सो भनेको चाहिँ त यस्तो हो, रियालिटी सो भनेको चाहिँ जोसँग धन छ त्यो मान्छेको लागि मात्रै हो।
हो, ठिक कुरा गर्नुभयो अहिले।
किन भन्दाखेरि चाहिँ भोटिङ गरिन्छ, भोटिङ गर्दाखेरि पैसा छैन भनेदेखि त्यो मान्छे आउट पहिल्यैबाट हुन्छ।
अँ हो,
त्यो भएर जससँग पैसा छ त्यसको लागि मात्रै हो। कता कता कुनामा बसिरहेको छन् त्यो स्वरहरू, गुन्जिरहेको छन्, लाजले, सरमले, अथवा चाहिँ मैले गाउँदा गीत गाउँदाखेरि चाहिँ म राम्रो हुँदैन कि भन्ने कुराले गर्दाखेरि चाहिँ राम्रा राम्रा गायक गायिकाहरू राम्रो राम्रो स्वर भएको मान्छेहरू अझै पनि चाहिँ अन्डरग्राउन्ड छन्।
होइन मैले नि हो।
किन भन्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामीले देखिरहेको छौँ रियालिटी सो सुरु भएपछि तिनै पेरिफेरीमा, चाहे भोइस अफ नेपाल भनौँ चाहे नेपाल आइडल भनौँ, त्यो वरिपरि नै घुमिरहेका छन्। पोहोर पनि तिनै अनुहार देखिन्थे, अहिले पनि तिनै अनुहार देखिरहेका छन्, त्यो वरिपरि घुमिरहेका छन् भनेपछि नयाँ खोइ त, नयाँ स्वर खोइ, नयाँ चिज खोइ।
अर्काको चाहिँ अब जस्तै गाइसकेका हिट भइसकेका गीतलाई त्यस्तै त्यस्तै गरेर गाउनुभन्दा त नयाँ सिर्जनाको कम्पिटिसन, जसरी रेडियो नेपालमा चाहिँ त्यो आधुनिक गीत प्रतियोगिता हुँदाखेरि त नयाँ चिज लिएर जानु पर्ने कम्पिटिसन हुन्छ नि त।
हजुर एकदमै स्वर परीक्षामा नयाँ चिज चाहिन्छ।
हो।
हामीलाई चाहिँ स्वर परीक्षा दिन जाँदाखेरि चाहिँ झप्तालमा, के अरे रूपक तालमा, त्यसपछि गएर कहरवा तालमा, त्यसपछि गएर ख्याम्टा तालमा चाहिँ त्यो चार प्रकारको गीतहरू चाहिँ गाउनुपर्छ हामीले। अनि गाएपछि बल्ल स्वर परीक्षा पास भइन्छ।
भनेपछि यो जुन किसिमको रियालिटी सो चाहिँ भइरहेको छ सङ्गीतको, यो चाहिँ देखावटी पैसा हुनेको लागि मात्रै चाहिँ हो भन्नु पर्यो होइन त।
एकदमै
मैले नि अहिले कुरा गर्न लागेको थिएँ कि
होइन, राम्रा प्रतिभा पनि आउन सक्छन्, आउँछन्, तर पनि के भन्दा राम्रा प्रतिभाहरू पहिल्यै फालिन्छन्।
ठाउँ ठाउँकोमा अस्ति मैले दोलखाकी नानी भेटेको थिएँ एकचोटि दोलखा जाँदाखेरि, तिनको दोलखा चाहिँ चरीकोट आउनलाई तिनको एक दिन लाग्दो रहेछ होइन त।
हजुर
तिनले कहाँबाट त्यो आइडल साइडल भाग लिनु पाउँछन्, कहाँबाट पैसा हुन्छ, कहाँबाट आएर कहाँ बसेर अडिसन दिन काठमाडौँ आउनु पऱ्यो कि कहाँ आउनु पऱ्यो, कति दिन कति बस्ने कति खर्च लाग्छ, कहाँबाट आउँछ र कसरी चाहिँ प्रतिभा निक्लिन्छ।
अनि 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 होइन, यसमा चाहिँ के भन्दा तपाईँको भोटिङ राउन्डतिर नजाने र जस्तो इन्डियामा एउटा चाहिँ थियो राइजिङ स्टार भन्ने थियो, त्यसमा चाहिँ गीत गाउने, गीत गाएपछि प्रत्यक्ष चाहिँ के अरे दर्शकहरूले चाहिँ भोट गर्ने थियो क्या।
कुरो चाहिँ एकदम सही लाग्यो मलाई एकदम।
दर्शकहरूले चाहिँ त्यही अनलाइन भोट गर्ने, अनलाइन चाहिँ के भन्दा त्यो पैसा नलाग्ने कि अनलाइन चाहिँ उनीहरूले त्यो डबल गर्ने नपाउने, अनलाइन चाहिँ उनीहरूले चाहिँ लाइक गरेपछि अनि त्यसपछि बढ्दै जाने, त्यो भोट बढ्दै जाने बढ्दै जाने, अनि त्यसपछि त्यहाँबाट जसले बढी पर्सेन्ट पाउँछ 100मा चाहिँ जसले बढी पर्सेन्ट पाउँछ उसले जित्ने चाहिँ एउटा प्रोग्राम थियो कि त्यस्तो खालको प्रोग्राम हुनुपर्छ।
फेरि डबल गरेर पनि नपाउने।
अहिले त के भन्दा डेफिनेटली एउटा कुरो के हो भन्दाखेरि चाहिँ हामीले राम्रो प्रतिभाहरू धेरै छन्, गाउँमा छन्, एकदमै गरिब छन्, दुखी छन्, राम्रो प्रतिभा त्यहाँ गरिब दुखीभित्र पनि हुन्छ नि त। तर तिनीहरूले चाहिँ भोट गर्न सकेनन् र आफूले चाहिँ अब डेफिनेटली एउटा कुरो के हो भन्दाखेरि चाहिँ तपाईँको हामीले आदर्शको कुरा नगरौँ, भोट गर्न आफैले खर्च गर्न पैसा पर्छ, यहाँ पैसा अर्कोले चाहिँ गरिदिँदैनन्, आफैले पैसा खर्च गर्नुपर्छ। अहिले नै चाहिँ कतिजना पार्टिसिपेटहरू त अब भोट कसरी गर्ने, के गर्ने, कहाँ लगानी गर्ने, के गर्ने, कतिवटा चाहिँ घर धितो राख्ने कि गाडी चाहिँ धितो राख्ने कि अथवा चाहिँ गाडी त के भन्नु के अरे घरबार धितो राख्ने कि अनि त्यसपछि त्यहाँबाट भोट गर्नेतिर लाग्ने भन्नेतिर लागिसके।
ल
भोटिङको सिस्टम हटाउनुपर्छ र भोटिङको सिस्टम नहटाउँदाखेरि फेरि तपाईँको उहाँले कसरी कमाउने, जो आयोजक हो कमाउनु त पर्यो।
सब यही छ यो कुरा। अब त्यही धेरै नगर बसन्त बाबु भन् त। अब अलिकति नेपाली चाहिँ चलचित्रभित्रको सङ्गीतको चाहिँ सङ्गीत अहिले चाहिँ एकदम बलियो पक्ष भनेको चाहिँ चलचित्रलाई धान्ने एक नम्बरमा सङ्गीत भएको छ एकदम। यो चाहिँ पहिला थियो, फेरि बिचमा अलि थिएन, अहिले एकदम राम्रो, त्यो खिचाइ पनि राम्रो, अनि सङ्गीतको पक्ष त्यो बाजा गाजा हाल्ने नेपालमै रेकर्ड भएका पनि राम्रो छन् भन्ने भनेका छन्।
हजुर
के यो साँचो कुरो हो?
होइन, अब सङ्गीतको विषयमा त सङ्गीत भनेको हामी यो विशेष गरी दक्षिण एसियाको मान्छेहरूलाई चाहिँ हर हमेसा जुनसुकै टाइममा पनि सङ्गीत चाहिन्छ। हामीले जन्मँदाखेरि हामी न्वारन गर्छौँ, भजन गाउँछौँ, तपाईँको चाहिँ विभिन्न चाडपर्वहरूमा पनि हामी गीतहरू गाउँछौँ, विवाहमा पनि हामी गीत गाउँछौँ, व्रतबन्ध होस् हामी भजन गाउँछौँ र मरेर जाँदा पनि हाम्रो एउटा धुन बजाउँछौँ, शङ्खको एउटा एकहोरो धुन पनि त्यो म्युजिक हो।
हो।
भनेपछि हामीहरूलाई सङ्गीतले यसरी गाजेको छ कि यसरी चाहिँ बाँधेको छ कि हामी जुनसुकै बेलामा पनि सङ्गीत चाहन्छौँ। भनेपछि फिल्ममा त अवश्य पनि सङ्गीत चाहिन्छ। भनेपछि फिल्ममा चाहिँ तपाईँको हामी चाहे तपाईँ सत्य हरिश्चन्द्रदेखि लिएर आमादेखि लिएर चाहिँ हामी कुसुमे रुमालदेखि लिएर अहिलेसम्म आउँदाखेरि चाहिँ तपाईँको हामीलाई सङ्गीतले नै तानेको छ, जुनसुकै फिल्ममा पनि सङ्गीतले तानेको छ। भनेपछि अहिले चाहिँ पहिलाको अनुसार चाहिँ के थियो भन्दाखेरि चाहिँ पहिला हामीसित चाहिँ प्रविधिमा अलिकति प्राविधिक पनि त्यति धेरै हुनुहुन्थेन, प्रविधि पनि त्यति धेरै थिएन, अहिले प्राविधिक पनि हुनुहुन्छ र विभिन्न हामी लेटेस्ट क्यामेराहरू, लेटेस्ट के अरे यो के अरे एडिटिङ गर्ने चाहिँ एप्सहरू, त्यो प्लगिन्सहरू सबै हामीले चाहिँ अहिले चाहे अमेरिकामा चलाउने या बेलायतमा चलाउने त्यो चिजहरू हामी यहाँ पाएको छौँ। र हामीले चाहिँ हामी जता पनि हाम्रो नेपाल त एउटा चाहिँ ओपन स्टुडियो हो, जुनसुकै एङ्गलमा फर्काउँ हाम्रो चाहिँ जतासुकै राम्रो देखिन्छ भनेपछि त्यो राम्रो क्यामेराले राम्रो चिज खिच्यो भनेदेखि त राम्रो भइहाल्छ। त्यही नै हो। अब अहिलेको अवस्थामा चाहिँ म्युजिक पनि त्यही नै हो।
एकदम
म्युजिक पनि अब धेरै कुराहरू हामीले नेपाली लोक सङ्गीतलाई पनि अलिकति ध्यान दिएका छौँ र नेपाली कल्चर एउटा कला संस्कृतिलाई पनि लोकगीत फिल्ममा चाहिँ मिसाएका छौँ, त्यसले गर्दा पनि। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ हामी गाउँमा थियौँ, गाउँमा छँदाखेरि गाउँमा भएको चिजलाई हामीले मिस गरिरहेको हुन्छौँ क्या। र मैले एउटा कुरो के भन्छु भन्दाखेरि चाहिँ तपाईँको नेपाल पहिला धेरै गाउँ थियो, अहिले सहर भयो, धेरै सहरहरू छन्। त्यो गाउँमा भएको चिजलाई चाहिँ गाउँलाई चाहिँ धेरैले मिस गरेको हुन्छ र टिपिकल चिजलाई चाहिँ धेरैले किन भन्दा सहर भइसकेपछि त्यो हाइफाई भइसकेपछि यताउता आधुनिकतिर गइसकेपछि हामी धेरै आधुनिक भइसक्यौँ। आधुनिक हुँदाखेरि चाहिँ त्यो पहिलाको चाहिँ त्यो चिजलाई चाहिँ हामीले मिस गरिरहेको छौँ। चाहे हामी चाहिँ 5 स्टार होटलमा जाउँ न, 5 स्टार होटलमा जाँदाखेरि चाहिँ तपाईँले त्यहाँ मेनुमा चाहिँ टक्कै लागेको गुन्द्रुकको ढिँडो छ भने गुन्द्रुकको ढिँडो खान्छ, त्यहाँ पिज्जा खाँदैन हामी।
हो।
5 स्टार होटलमा गएपछि त पिज्जा खानुपर्ने हो नि त, बर्गर खानुपर्ने होइन। तर हामी किन खाँदैनौँ भन्दाखेरि चाहिँ हामीले टिपिकल चिज खोज्छौँ भने जस्तै हामी अहिले चाहिँ के भन्दा आधुनिक भयौँ, तर धेरै आधुनिक भइसक्यौँ, तर पनि हामीले चाहिँ त्यो जता पनि साडी चोलो लाएको, लोकगीत गाउँदै गरेको, विभिन्न चाहिँ कल्चरहरू चाहिँ झल्काउने गीतहरू चाहिँ पस्केको देख्दैनौँ भनेपछि त्यो चिजलाई मिस गरिरहेको छौँ। अनि त्यसपछि मिडियामा बज्दाखेरि चाहिँ आहा त्यो झल्को आउँछ, त्यो गाउँको झल्को आउँछ, त्यो परिवेशको झल्को आउँछ, त्यो बाल्यकालको चाहिँ झल्को आउँछ। अनि त्यसपछि हामी त्यसलाई मन पराउँछौँ।
ल एकदम चाहिँ अब टाइम पनि अब धेरै चाहिँ अब बोल्दा बोल्दा धेरै भइसकेको छ बाउ, हो नि त।
हजुर
अब बाउको बारेमा अलिकति कुराकानी गरियो, समसामयिक विषय, अब सङ्गीतकारसँग भेट्यो भने यही चलचित्रका सङ्गीत यस्तै कुराकानी त हो नि।
एकदमै।
के बाउ जानिनँ मैले सोध्न त्यस्तो
अब मसँग चाहिँ तपाईँको सङ्गीतको बारेमै त कुरो गर्ने नि त होइन र।
हो त, होइन त? अब अरू कुरो अब खेलकुदको बारेमा कि
अब कृषिको विशेषज्ञ भए आएदेखि चाहिँ अब धान कसरी उत्पादन गर्ने, मकै कसरी उत्पादन गर्ने भन्नेतिर लाग्नुहुन्थ्यो।
अँ हो त, हो
अब म कृषिको विशेषज्ञ परिनँ, सङ्गीततिरको मान्छे परेँ।
हो
सङ्गीततिर मान्छे परेपछि सङ्गीतकै बारेमा कुरो सोध्नुभयो, त्यो गल्ती त के गर्नुभयो तपाईँले?
ए गरेको छैन नि त, होइन?
छैन।
ल अब यति भएपछि अब चाहिँ फेरि आउनुभयो अन्त, धन्यवाद छ यहाँलाई।
हजुर ल तपाईँलाई पनि धन्यवाद, कुरो गर्न पाइयो।
चलचित्र क्षेत्रको सङ्गीत अझै राम्रो गर्दै जानु, शुभकामना छ यहाँभन्दा नि अझै।
हजुर ल बाजेसँग कुरो गर्न पाइयो, धेरै वर्ष अगाडिको धोको थियो, आज पुरा भयो। अब दैवले चाहिँ आज जुराएको रहेछन् हजुरसँग कुरा गर्नलाई।
आहा
अब दैवलाई चाहिँ धन्यवाद, यो समयलाई धन्यवाद।
आहा धन्यवाद धन्यवाद। ल ल
जुङ्गा चाहिँ अब तपाईँको जस्तै हुन्छ होला अलिकति।
ओके ओके ल।